तपाईहरु धेरैले प्रश्न गरिरहनु भएको थियो के दिएर चाहिँ जिरेनियम आइबीलाई चाहिँ यस्तो हेल्दी बनाएको, यति बिना फुल फुलाएको भनेर। र यो भिडियोमा चाहिँ तपाईहरुलाई हामीले चाहिँ कुन चाहिँ फर्टिलाइजर दिन्छौँ त्यस विषय जानकारी दिइरहेको छौँ। यसको प्रयोगले तपाईहरुको जिरेनियम पनि यस्तै हेल्दी हुन्छ। प्रत्येक हाँगामा नै यसरी कोपिला लाग्ने छ। हेर्नुहोस् एउटै बोटमा कति चाहिँ कोपिला छ, यस्तो कुनै पनि हाँगा छैन यो जिरेनियम आइबीमा जसमा चाहिँ कोपिला छैन। यसरी नै कोपिला लाग्छ र ढकमक्क अहिले फुल फुलेको हेर्नुहोस्, फुल पनि यसरी नै फुल्नेछ तपाईहरुको जिरेनियम आइबीमा पनि। आजको यस भिडियोमा चाहिँ तपाईलाई जिरेनियम आइबी बारे चाहिँ सम्पूर्ण जानकारी दिनेछौँ। हामीले यसलाई कसरी मेन्टेन गर्नुपर्ने, कसरी फुल फुलाउनु पर्ने, के के गर्नुपर्ने, कहिले रोप्नुपर्ने, कस्तो माटो मिश्रण चाहिँ तयार गर्नुपर्छ, कस्तो लोकेसनमा राख्नुपर्छ, कसरी पानी दिनुपर्छ, कति पानी दिनुपर्छ, किरा फट्याङ्ग्रादेखिको बचाउनुको निम्ति के के गर्नुपर्छ, धेरै फुल फुलाउनुको निम्ति के गर्नुपर्छ, सम्पूर्ण जानकारी तपाईले सानो सानो जानकारीदेखिको लिएर ठुल्ठुलो जानकारीसम्म आजको यस भिडियोमा चाहिँ तपाईले जिरेनियम आइबी बारे पाउनुहुन्छ। भिडियो चाहिँ अलिकति लामो छ, सुरुदेखिको अन्तसम्म बसेर तपाईले यस भिडियोको लाभ चाहिँ अवश्य उठाउनुहोला। भिडियो धेरै जानकारीमूलक छ। जिरेनियम आइबीमा फुलेको अति सुन्दर फुलहरूको मजा लिँदै भिडियोको लाभ उठाउनुहोस्। साथीहरू, तपाईहरूको निम्ति चाहिँ मैले यहाँ जिरेनियमको एउटा बोट मात्रै निकालेको छु। यसमा चाहिँ केही दिन अगाडि चाहिँ ढकमक्क फुल फुलिरहेको थियो, अहिले चाहिँ कतिवटा फुलहरू फुलिसकेर ओइलिन थालेको छ। जिरेनियमको भेराइटीमा सबभन्दा इम्पोर्टेन्ट काम चाहिँ हो डेड हेडिङ। डेड हेडिङ गर्दाखेरि चाहिँ तपाईहरूले फुलको डन्ठीसँगै फेदमै चुडाएर हटाउनुपर्छ, यसरी टुप्पो मात्रै चाहिँ चुडाएर चाहिँ हुँदैन। जिरेनियम आइबीमा चाहिँ मार्च अप्रेलदेखि चाहिँ फुल फुल्नु थाल्छ। सुरुमा चाहिँ एक दुईवटा एक दुईवटा मात्रै फुल फुल्छ र फुल फुलिसकेर यसरी फुलहरू ओइलिनु थालेपछि चाहिँ त्यसको फेदमै फुलको डन्ठीसँगै चुडाएर चाहिँ हामीले हटाइदिनुपर्छ। यसो गर्दाखेरि चाहिँ यसमा नयाँ नयाँ फुलको डन्ठी आउँछ र धेरै मात्रामा फुल फुल्छ। पहिला पहिला फुलेको फुलहरू चाहिँ एकदम प्याटर्न पनि राम्रो हुँदैन। फर्स्ट फुलेको फुलहरू चाहिँ एउटा दुईवटा फुलेको फुलहरू पछि फुल्दै गएपछि चाहिँ यसको प्याटर्नहरू पनि राम्रो हुन्छ, फुलको लामो डन्ठी आउँछ र गोलो सबै फुल एकैचोटि फुल्छ। अहिले तपाईँले यसमा हेरिरहनु भएको छ, यो फुलको डन्ठीमा चाहिँ कतिवटा फुल कोपिलै छ, कतिवटा फुल फुलेर गइसक्यो। यस्तो भइरहेको छ भने चाहिँ तपाईँहरूले ओइलेको फुलहरू चाहिँ हटाइदिनुपर्छ। यसरी ओइलेको ओइलेको फुलहरू चाहिँ हटाइदिनुपर्छ, कोपिला चाहिँ राख्नुपर्छ। अब एक दुई दिनमा यो कोपिला पनि फक्रिन्छ। कोपिला फक्रेर सबै कोपिला फक्रिसकेपछि चाहिँ यो डन्ठीसँगै हामीले चुडाएर हटाइदिनुपर्छ। यो काम चाहिँ अप्रेल मेमा चाहिँ हप्तामा एक दिन चाहिँ गर्नैपर्छ। जिरेनियम र जिरेनियम आइबीलाई चाहिँ एकदमै सफा राख्नुपर्छ। जति सफा राख्नुभयो त्यति नै बेसी यसमा फुल फुल्छ, जति डेड हेडिङ गर्नुभयो त्यति नै बेसी यसमा फुल फुल्छ। सानो सानो कुराहरूको ध्यान राख्नुपर्छ। सानो सानो कुराहरूको ध्यान राख्यो भने चाहिँ यसमा धेरै नै फुल फुल्छ र धेरै लामो समयसम्म फुल फुलाउन सकिन्छ। र फुलहरू फुलेर चाहिँ यसरी फुलको पेटल्सहरू, फुलको पातहरू चाहिँ यसरी पातमाथि चाहिँ झर्नु हुँदैन। यसरी पातमाथि झऱ्यो भने चाहिँ यसमा किराहरू बस्छ, यो पात पनि बिगार्छ, पात पनि दुलो पर्छ, पातमा कालो लाग्छ। यो फुलहरू झर्नु अगाडि नै तपाईँले फुलहरू चुडाएर चाहिँ हटाउनुपर्छ। अब तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ पातहरू दुलो भएको छ, किराले खाएको छ। अब चाहिँ यो फुल झऱ्यो भने चाहिँ फुलको भित्र चाहिँ किरा बसेको हुन्छ, विशेष गरी लाभ्रे बस्छ। अप्रेलदेखि चाहिँ किराले चाहिँ एकदमै बेसी आक्रमण गर्छ जिरेनियम आइबीमा चाहिँ। यसरी पत्ताहरू खाँदै गरेको देख्नुभयो भने अथवा पत्ताहरू आधा आधा मात्रै देख्नुभयो भने चाहिँ बुझ्नुपर्छ कि त्यसमा लाभ्रे लागेको छ। लाभ्रे लाग्यो भने चाहिँ फुल पत्ता सबै सक्छ। मैले चाहिँ टाइममै देखिहालेँ, त्यसै कारणले निकालिरहेको छु। तपाईँहरूलाई यो प्लान्ट देखाउँदा देखाउँदा यो लाभ्रेलाई पनि देखेँ। यो चाहिँ एकदम हन्दाकालै हुन्छ, यसले चाहिँ डल्लै प्लान्ट नै दुई दिनमा सक्छ। हेर्नुहोस्, यो चाहिँ एकदमै डरलाग्दो घिचुवा हुन्छ र यसले चाहिँ पातहरू सक्नु चाहिँ कति पनि समय लाउँदैन। त्यसै कारणले अब अप्रेलदेखिको उता चाहिँ निम ओइलले पनि हतपत काम गर्दैन र केमिकलको नै प्रयोग गर्नुपर्छ। तपाईँहरूकोमा जुन चाहिँ पनि इन्सेक्टिसाइड छ त्यो इन्सेक्टिसाइडको प्रयोग गर्दा हुन्छ। हामी चाहिँ एमिडोक्लोप्राइड प्रयोग गर्ने गरेको छौँ। यसलाई चाहिँ हामीले अब 2 लिटर पानीमा चाहिँ 2 ml हालेर चाहिँ यसमा स्प्रे गरिदिन्छौँ। विशेष गरी पानी परेपछि चाहिँ, वर्षाको पानी परेपछि, आकाशबाट पानी परिसकेपछि चाहिँ किराहरूको धेरै रगरगी बढ्न थाल्छ। त्यति बेला चाहिँ हामीले यसलाई चाहिँ दिनुपर्छ 20 दिनमा एकचोटि अथवा 15 दिनमा एकचोटि, किराहरू नभागिन्जेलसम्म। अब यहाँ हेर्नुहोस्, यो पात चाहिँ के भएको भन्दाखेरि फुलको त्यो जुन चाहिँ पेटल्स थियो त्यो झरेर चाहिँ यसमाथि अड्केको थियो, त्यसै कारण चाहिँ पातहरू यस्तो कालो कालो हुन्छ। यसरी बस्यो भने चाहिँ कालो कालो हुन्छ। यो फुलको जति पनि झरेको जुन चाहिँ पेटल्सहरू हुन्छ त्यो पेटल्सलाई चाहिँ समय समयमा हटाइदिइरहनुपर्छ, नत्र चाहिँ यसले चाहिँ काम बिगार्छ। अब किराहरू हाम्रो गार्डनमा छैन भन्ने हामीलाई लागेपछि चाहिँ हामीले नियमित रूपमा हप्तामा एकचोटि निम ओइल दिँदा हुन्छ। हामीले चाहिँ धेरै लामो भयो निम ओइलहरूको प्रयोग नगरेको, त्यसै कारणले चाहिँ फुलहरूमा चाहिँ यस्तो किराहरू देखिरहेको छ।
र अब डेड हेडिङको साथसाथै पहेँलो भएको पत्ताहरू चाहिँ हटाइदिँदै गर्नुपर्छ। यसरी पहेँलो जति पनि पत्ताहरू हुन्छ, फेदमा भएको पत्ताहरू जति पनि हुन्छ त्यो पातहरूलाई चाहिँ हामी हटाइदिन्छौँ। र एकदमै बेसी झ्याङ मात्रै हौसेको छ भने, पातहरू मात्रै एकदमै बेसी आइरहेको छ भने चाहिँ पातहरूलाई चाहिँ अलिअलि छाट्नुपर्छ। पातहरू छाट्यो भने चाहिँ अब एनर्जी चाहिँ अब कोपिला लाग्नु र फुल फुल्नुमा जान्छ र त्यसमा चाहिँ धेरै मात्रामा फुल फुल्छ। कोही बेला चाहिँ एकदमै प्लान्ट हौसेर जान्छ, फर्टिलाइजरहरू बेसी हुन्छ, नाइट्रोजन बेसी हुन्छ, त्यसै कारणले चाहिँ अब नाइट्रोजन बेसी भयो भने चाहिँ पातहरू मात्रै बढेर जान्छ, फुल चाहिँ कम्ती फुल्छ। त्यति बेला चाहिँ छाँटकाट चाहिँ गरिदिनुपर्छ। अलिअलि पातहरू हटाइदिनुहोस्, पहेँलो भएको पातहरू, साथै हरियो फेदको पातहरू पनि हटाइदिनुहोस्। यदि पात एकदमै बेसी छ भने चाहिँ, पात कम्ती छ भने, यत्तिको छ भने चाहिँ छाट्नु परेन, पात चाहिँ चाहिन्छ, किनभने पातबाट नै खाना बनिन्छ र सबै पातहरू चाहिँ हटाउनु हुँदैन। यो फुलेको फुलहरू जति पनि झरेको छ, जुन चाहिँ पातमा टालेर बिग्रेको छ त्यो पातहरू चाहिँ हटाउनुहोस्। हेर्नुहोस्, दुलो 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 परिहाल्छ यसरी फुलेको फुलहरू पातमाथि अड्क्यो भने चाहिँ। हेर्नुहोस् न, यति साह्रो बिगारिदिन्छ अब यो फुलेको फुलहरू, हामीलाई थाहै हुँदैन यो गर्नुपर्छ भनेर। त्यसै कारणले चाहिँ हाम्रो प्लान्टहरू फुल्दा फुल्दै बिग्रेर जान्छ। पातहरू धेरै पहेँलो किन भएको भनेर तपाईँले प्रश्न गर्नुहुन्छ, यही कारणले गर्दाखेरि चाहिँ पातहरू पहेँलो भएको हो। भ्याउनु भयो भने हप्तामा एक दिन छुट्टीको बेलामा, भ्याउनु भएन भने 15 दिनमा एक दिन चाहिँ यसरी डेड हेडिङ गर्नुपर्छ। जति पनि पातहरू पहेँलो भएको छ, पहेँलो भएको पातहरूलाई हटाइदिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ अब प्लान्ट पनि सुन्दर देख्छ, पातहरू पनि सबै हरियो देख्छ, त्यसमा फुल पनि धेरै मात्रामा फुल्छ। अब तपाईँहरूको निम्ति फेरि मैले यहाँ अर्को फुलको बोट लिएर आएको छु, जिरेनियम आइबीको नै अर्को कलरमा छ र हेर्नु सक्नुहुन्छ यो चाहिँ 2 वर्ष पुरानो बोट हो। लास्ट इयर चाहिँ फर्स्ट फुलेको थियो, योपालि चाहिँ सेकेन्ड टाइम फुलिरहेको छ र बोट चाहिँ 2 वर्षभित्रमा एकदमै झ्याङ्गेको हुन्छ। यसलाई चाहिँ अलिकति ओह्रालो जानु मनपर्छ, यस्तै लहरा चाहिँ ओह्रालो झर्नु मनपर्छ, त्यसै कारणले यसलाई चाहिँ अलिकति अल्गो ठाउँमा राखेको चाहिँ राम्रो। अल्गो ठाउँबाट चाहिँ यसको लहराहरू चाहिँ ओह्रालो जानु पर्यो। एकदमै झर्नाबाट पानी झरेको जस्तो हुन्छ, एकदमै झर्नामा चाहिँ अब कलर कलरको एकदम इन्द्रेणी लागेको जस्तो रङबिरङ्गो फुलहरू फुल्छ। र तपाईँले अल्गो ठाउँमा सिँढीतिर, बरन्डातिर जहाँ चाहिँ यो ओह्रालो झर्नु सक्छ त्यस्तो ठाउँमा राखिदिनु भयो भने चाहिँ यसमा चाहिँ फुल चाहिँ एकदमै राम्रो देख्छ। मलाई चाहिँ यस्तो लाग्छ कि झर्नामा एकदमै कलरफुल पानी बगेको जस्तो म यसको अनुभव गर्छु। यसको फुलहरू फुल्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो महसुस हुन्छ। तपाईँहरूसित जेरेनियम आइभी छ कि छैन कमेन्ट गरेर अवश्य बताइदिनु होला तपाईँहरूकोमा कस्तो कस्तो फुलिरहेको छ जेरेनियम आइभी। हाम्रोतिर जेरेनियम आइभीको बोटको साइज हेर्नुहोस्, फुलहरू फुलेको हेर्नुहोस्। यो त जस्ट स्टार्ट मात्रै भएको, हाम्रोतिर चाहिँ ढिलो फुल्छ जाडो ठाउँ भएर, अहिले चाहिँ स्टार्ट मात्रै भएको। अब चाहिँ यो चाहिँ मेतिर चाहिँ हेर्नुपर्छ, यसमा चाहिँ फुलै फुल मात्रै हुन्छ। अब यहाँबाट पनि मैले अब आज चाहिँ फुल फुलेको जति पनि छ त्यो फुलहरू चाहिँ डेड हेडिङ गरिदिन्छु, हटाइदिन्छु। फुलेको फुलहरू, पहेँलो भएको पातहरू सबलाई चाहिँ हटाइदिन्छु। त्यसो गर्दाखेरि चाहिँ अब यो प्लान्ट एकदमै सुन्दर देख्छ। हेर्नुहोस्, यसमा फुल पनि त्यति नै बिना फुलिरहेको छ, कोपिला पनि त्यति नै बिना लागिरहेको छ। अब सबै कोपिला चाहिँ एकैचोटि फुल्यो भने चाहिँ कति सुन्दर देख्छ होला। र यसरी फेदमा नै यो फुलको डन्ठी चाहिँ चोडाउनुपर्छ। फुलको डन्ठी चोडाउँदाखेरि चाहिँ आवाज पनि आउँछ, टक गरेर आवाज आउँछ, त्यस्तो आवाज आउनुपर्छ, तब मात्रै डेड हेडिङ गरेको चाहिँ ठिक हुन्छ। पहेँलो भएको पत्ताहरू पनि यसरी हटाइदिइरहनुपर्छ। फुलको चारपट्टि चेक गर्नुपर्छ, अगाडि मात्रै होइन पछाडिबाट पनि चेक गर्नुपर्छ। चारपट्टि फुलको जता पनि पहेँलो पातहरू छ, फुल फुलिसकेको छ, सबै हटाइदिनुपर्छ, तब मात्रै यसमा चाहिँ धेरैभन्दा धेरै कोपिला लागेर धेरै फुल फुल्छ। अब यो प्लान्टलाई घुमाएर तपाईँहरूलाई म देखाइरहेको छु। तपाईँहरूलाई घुमाएर हेर्नु हुँदाखेरि चाहिँ अर्कोपट्टि चाहिँ यसको भाग चाहिँ खाली छ। किन चाहिँ यस्तो भएको भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अल्गो ठाउँमा राखेको छौँ र एकपट्टिबाट मात्रै यो झरिरहेको छ यसको लहराहरू, त्यसै कारणले योपट्टि चाहिँ उज्यालो पर्दैन। जतापट्टि उज्यालो पर्छ त्यतापट्टि चाहिँ झ्याङ्गिएको छ, त्यतापट्टि चाहिँ फुल फुलेको छ, योपट्टि चाहिँ खाली छ। प्लान्टलाई सफा गर्दाखेरि चाहिँ हामीले अब चारपट्टिबाट सफा गर्नुपर्छ। यसरी ब्याक साइडबाट, अगाडिबाट, चारपट्टिबाट सफा गर्नुपर्छ र जति पनि पातहरू पहेँलो भएको छ, ओइलेको छ, सबै पातहरूलाई हटाइदिनुपर्छ। फेद चाहिँ विशेष गरी क्लियर राख्नुपर्छ। हेर्नुहोस्, हाम्रो फेद एकदमै क्लियर छ। फेदमा चाहिँ अब किरा फटेङ्ग्राहरू बस्छ, फेदमा चाहिँ पातहरू बेसी छ भने किरा फटेङ्ग्रा बस्छ र त्यहीँबाट चाहिँ फङ्गस पनि सुरु हुन्छ। त्यसै कारणले प्लान्टको फेद चाहिँ जहिले पनि क्लियर राख्नुपर्छ, जति सक्दो खाली राख्नुपर्छ, सजिलोसँगले हामीले देख्नु सक्ने बनाउनुपर्छ फेदमा चाहिँ, ताकि किरा फटेङ्ग्रा लागेको थाहा पाओस्, फङ्गसहरू लागेको थाहा पाओस्। अब चाहिँ आउनुहोस् फर्टिलाइजरको कुरा गरौँ। हामी चाहिँ कुन चाहिँ फर्टिलाइजर दिन्छ भनेर तपाईँहरूलाई बताउन गइरहेको छु। यो चाहिँ पिनाको पानी हो। पिना भिजाएको चाहिँ 4 दिन भयो र यसलाई चाहिँ घोलेर तपाईँहरूलाई देखाइरहेको छु। अब यो पिनाको पानी चाहिँ हामी जिरेनियम आइबीमा चाहिँ प्रयोग गर्ने गरेका छौँ र यो पानी चाहिँ 15 लिटर पानीमा चाहिँ आधा लिटर जस्तो यो पिनाको पानी चाहिँ लिनुपर्छ। अहिले चाहिँ एउटा फुललाई मात्रै हाल्नुको लागि हो, एउटा गमला मात्रै प्रयोग गर्नुको लागि हो। त्यसै कारणले मैले चाहिँ कम्ती लिइरहेको छु, बेसी फर्टिलाइजर लिनु हुँदैन, बेसी मोटो भयो भने चाहिँ फेरि फुलहरू डढ्नु पनि सक्छ। र यसमा चाहिँ अब हामी सिविड पनि मिलाउन गइरहेको छौँ। यो चाहिँ माइक्रोन्युट्रिएन्ट्स हो र एउटा गमलाको निम्ति चाहिँ 4 दाना जति, अब तपाईँहरूले 15 लिटर बाल्टीमा पानी लिनुहुँदैछ भने चाहिँ 2 चम्ची यो सिविड मिलाइदिनुहोस्। सिविडमा चाहिँ माइक्रोन्युट्रिएन्ट्स हुन्छ, यसले चाहिँ एकदमै राम्रो हुन्छ। यसले यो र पिनाको पानी मिलाएर दिँदाखेरि चाहिँ अब एकदमै बेसी मात्रामा कोपिलाहरू लाग्छ, साथै प्लान्टको हेल्थ पनि एकदमै राम्रो हुन्छ। पिना पनि अर्ग्यानिक हो, साथै यो सिविड पनि अर्ग्यानिक हो। सिविड चाहिँ तपाईँहरूले अनलाइन मगाउनु सक्नुहुन्छ, अनलाइन सजिलैसँगले उपलब्ध हुन्छ सिविड, जुनै कम्पनीको मगाउँदा पनि हुन्छ। तपाईँहरूले चाहिँ वाटर सलेबल मगाउनुहोस्, पानीमा सजिलैसँगले फिटिने सक्ने र यो चाहिँ एकपल्ट फिटेपछि घोलेपछि चाहिँ पानीमा फिटिहाल्छ। त्यस पछाडि चाहिँ अब हामी यो फर्टिलाइजरलाई चाहिँ अब हामीले प्लान्टको फेदमा दिन्छौँ र प्लान्टको फेदतिर यसरी पातहरू छ भने चाहिँ पातहरू पनि हटाइदिनुहोस्। यो पातमा चाहिँ यी फुल झरेर चाहिँ यस्तो भएको छ, दागी लाग्नु थालिहालेको छ, तपाईँहरूले हेरिरहनु भएको छ। र फुलको पेटल्सहरू झरेको पातहरू चाहिँ हटाइदिनुहोस्, त्यसमा चाहिँ दाग लागिसकेको हुन्छ। र यो फर्टिलाइजर दिँदाखेरि चाहिँ अब सिधै पातहरूमा कोपिलाहरूमा चाहिँ दिनु भएन, फर्टिलाइजरहरू चाहिँ स्प्रे नगर्नुहोस्, यति बेला स्प्रे नगरेकै राम्रो। प्लान्टको फेदमा हामीले चाहिँ फेद चाहिँ क्लियर राखेको छौँ, तपाईँहरूले हेरिरहनु भएको छ, फेद चाहिँ क्लियर राखेको छौँ। अब प्लान्टको फेदमा चाहिँ हामी फर्टिलाइजर दिन्छौँ। यो फर्टिलाइजर चाहिँ हामीले 10 दिनमा एकचोटि दिने गरेका छौँ। फेब्रुअरीदेखिको लिएर चाहिँ मेसम्म चाहिँ दिन्छौँ। त्यस पछाडि चाहिँ हामी यो फर्टिलाइजरहरू दिँदैनौँ। त्यसपछि चाहिँ प्लान्ट बिस्तारो रेस्टिङमा जान्छ, फेरि त्यसमा चाहिँ फुलहरू फुल्नु पनि कम्ती हुँदै जान्छ र बादमा गएर चाहिँ फुलहरू पनि फुल्नु छोड्छ। यो प्लान्ट सबै ओइलेर जान्छ, यो प्लान्ट रेस्टिङमा गएको हुन्छ तर मरेको चाहिँ हुँदैन। फर्टिलाइजर दिएको 20 दिन बादको अपडेट हेर्नुहोस् अघिको प्लान्टको। र यसमा चाहिँ हामीले पछिबाट दुई तिनवटा फुलहरू पनि चुडाएर डेड हेडिङ गरिदिएका थियौँ। अब चाहिँ यसमा फेरि धेरै मात्रामा कोपिला लागेको छ, तिनवटा फुल पनि फुलिरहेको छ र कोही फुलहरू फुट्नु आँटेको छ, कोही चाहिँ कोपिला नै छ। प्लान्टको हेल्थ हेर्नुहोस्, प्लान्ट एकदमै हेल्दी छ, साथै यसमा कोपिलाहरू पनि त्यति नै बिना लागेको छ। प्रत्येक हाँगामा नै तपाईँले कोपिला देखिरहनु भएको छ। र त्यस्तो बेसी फर्टिलाइजर केही दिनु पर्दैन, पिना पनि सस्तै दाममा पाइन्छ। यो माइक्रोन्युट्रिएन्ट्स एकपल्ट तपाईँले सिविड किनेर ल्याउनु भयो भने धेरै लामो समयसम्म चल्छ, बेसी दिनु पर्दैन। एउटा प्लान्टको लागि 4 दाना मात्रै तपाईँले दिनुपर्छ। र यसले गर्दाखेरि चाहिँ अब प्लान्टहरूमा यस्तो किसिमको फुल फुल्छ र सबै फुलहरू एकैचोटि फुल्दा चाहिँ मैले अघि पनि भने धेरै सुन्दर देख्छ। फुल फुल्ने टाइम डल्लै नै छ, भर्खर स्टार्ट भएको हाम्रोतिर चाहिँ यो फुलहरू फुल्नु। लोकेसनको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ बिहान पाखाको घाम भेटोस् कि चाहिँ बेलुकी पाखा आफ्टरनुनको घाम भेटोस्, दिउँसो मध्य दिनको चर्को घामदेखि चाहिँ बचाएर राख्नुहोस्। मध्य दिनको चर्को घामदेखिको बचाएर राख्नुभयो भने चाहिँ फुलहरू छिटो फेड हुँदैन, फुलहरू पनि लामो समयसम्म फुलिरहन्छ। सिधै डाइरेक्ट घामले भेट्यो भने चाहिँ पत्ताहरू पनि डढ्छ, पत्ताको छेउछेउ पनि डढ्छ, साथै फुलहरू पनि छिट्टो फक्रिसक्छ। त्यसै कारणले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ तपाईँहरूले चाहिँ कम्ती घाम लाग्ने जग्गामा राख्नुहोस्। यस्तो जग्गामा पनि होइन जहाँ चाहिँ घामै नलाग्ने, उज्यालो चाहिँ मजाले छिर्नुपर्छ यसमा र घामको प्रकाश चाहिँ इन्डाइरेक्टली भए पनि यसमा परि नै रहनुपर्छ। त्यसो गर्दा मात्रै कोपिलाहरू धेरै मात्रा लाग्छ र फुलहरू पनि त्यति नै बेला फुल्छ। चर्को घामदेखि चाहिँ बचाएर राख्नुपर्छ यसलाई। बरन्डातिर अझै जग्गा छ भने राम्रो घाम छिर्छ भने चाहिँ बरन्डामा यसलाई ह्याङ्गिङ पटमा राखेको अझै राम्रो। ह्याङ्गिङ पटमा राख्यो भने चाहिँ यसको एकपट्टि मात्रै होइन चारपट्टि नै फुल फुलेर एकदमै दामी देख्छ। यसलाई चाहिँ कटिङद्वारा सजिलैसँगले तयार गर्नु सक्छ। नोभेम्बर महिनामा पनि यसको कटिङ लाउनु सकिन्छ र जनवरी, फेब्रुअरी, मार्च, अप्रेल यति बेला पनि यसको कटिङहरू सजिलैसँगले सर्छ। तपाईँले सानो 4 देखिको 5 इन्चीको हाँगा भाँचेर कतै गाडिदिनु भयो भने पनि यति बेला चाहिँ यसको कटिङहरू सजिलैसँगले सर्छ। रुटिङ एकदमै छिटो हुन्छ यो समयमा चाहिँ। मदर प्लान्ट हो भने, ठुलो प्लान्ट हो भने चाहिँ यसलाई चाहिँ हामीले नोभेम्बर महिनामा चाहिँ रिपोर्टिङ गर्नुपर्छ। यसलाई कसरी रिपोर्टिङ गर्नु त्यसमाथि चाहिँ हामीले कम्प्लिट भिडियो बनाएर चाहिँ हाम्रो फूलबारी च्यानलमा राखेका छौँ र तपाईँले त्यो भिडियो हेर्नु सक्नुहुन्छ। यति बेला चाहिँ रिपोर्टिङ नगर्नुहोस्। तपाईँले किनेर सानो गमलामा ल्याउनु भएको छ भने पनि त्यही गमलामा राख्नुहोस्। बरुभन्दा तपाईँले यति बेला कटिङ चाहिँ राख्नु सक्नुहुन्छ, तर यसलाई रिपोर्टिङ गर्नुभयो भने चाहिँ अब फुलहरू डिस्टर्ब हुन्छ, यो स्ट्रेसमा जान्छ र यो पालि चाहिँ एकदमै कम्ती फुल फुल्छ कि चाहिँ फुल फुल्दै फुल्दैन। र तपाईँहरूलाई यदि जिरेनियम आइभी मनपर्छ भने चाहिँ यस समय चाहिँ तपाईँले किन्नु सक्नुहुन्छ। अप्रेल, मे, जुनसम्म पनि तपाईँले किन्नु सक्नुहुन्छ। एकदम फुलको कलर हेरेर, प्लान्टको साइज हेरेर तपाईँले कुनै पनि नर्सरीबाट अथवा फुल दोकानबाट यो प्लान्टहरू तपाईँले घरमा किनेर ल्याउनु सक्नुहुन्छ।
यो चाहिँ जिरेनियम जति चाहिँ डेलिकेट हुँदैन, जिरेनियम भन्दा चाहिँ हार्डी हुन्छ र जिरेनियममा भन्दा बेसी पनि फुल यसमा फुल्छ। केयर गर्नु पनि जिरेनियमलाई भन्दाखेरि चाहिँ सजिलैसँगले सक्छ। यसलाई खर्च पनि त्यस्तो बिना लाग्दैन। एकपल्ट किनेर ल्यायो भने चाहिँ घरिघरि किनिरहनु परेन। रेस्टिङमा जाँदाखेरि चाहिँ यसलाई पानी बेसी दिनु हुँदैन। तपाईँले बाहिरै खुल्लै जग्गामा राखिदिनु भयो भने यसको बोटहरू चाहिँ, यसको जराहरू चाहिँ मरेको हुँदैन। प्लान्ट चाहिँ डल्लै सुकेको हुन्छ तर पनि जराहरू मरेको हुँदैन। त्यसबाट चाहिँ फेरि यसमा चाहिँ सेप्टेम्बर अक्टोबरदेखि चाहिँ नयाँ नयाँ पौलाहरू आउन थाल्छ। तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ यस कोपिला लागेको, एकदमै बेसी कोपिला लागेको छ। यहाँ तिनवटा गमला छ, गमलाभरि कोपिला लागेको छ, फुलहरू फुलिरहेको छ र हामीले यहाँ डेड हेडिङ गर्नु पनि भ्याएको छैनौँ र आज चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ, साथै डेड हेडिङ पनि गर्दैछौँ, गरिरहेका छौँ र समय समयमा चाहिँ यसलाई चाहिँ डेड हेडिङ गरिरहनुपर्छ। जुनपट्टि यो फर्केको छ त्योपट्टि चाहिँ एकदमै बेसी फुल फुलेको छ, अर्कोपट्टि चाहिँ यसको खाली छ, जसबाट चाहिँ हामीले यसको फेदहरू सजिलैसँगले हेर्न सक्छौँ। त्यहाँ किरा फट्याङ्ग्रा लाग्यो लागेको छैन भनेर पानीहरू दिनु एकदमै सजिलो पर्छ। पानीहरू चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ पातहरूमा र फुलहरूमा चाहिँ दिँदैनौँ। पातहरू र फुलहरूमा पानी दिँदाखेरि चाहिँ अब पातहरूमा दाग लाग्छ, फुलहरू पनि बिग्रिन्छ। त्यसै कारणले पात र फुलमा चाहिँ पानी दिनु हुँदैन। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले वेल ड्रेनिङ माटो मिश्रण तयार गर्छौँ र विशेष गरी चाहिँ हामीले यहाँ 50 देखिको 60% सम्म चाहिँ हामीले जङ्गली मल मिलाएको हुन्छौँ। तपाईँहरूकोतिर जङ्गली मल छैन भने चाहिँ तपाईँले माटो मिश्रण तयार गर्दाखेरि चाहिँ यदि पुरानै प्लान्ट हो भने चाहिँ तपाईँहरूले चाहिँ बोन मिल मिलाउनु सक्नुहुन्छ। रिपोर्टिङ गर्नुहुँदैछ भने पनि बोन मिल मिलाउनु सक्नुहुन्छ। फेब्रुअरी नोभेम्बरमा चाहिँ माटो लाउनुपर्छ। त्यति बेलामा पनि तपाईँले माटो मल र बोन मिल मिलाएर चाहिँ 2 इन्चीदेखिको 4 इन्चीसम्म माटोहरू थप्नु सक्नुहुन्छ। एकदमै बेसी फुल फुल्छ त्यसो गर्दाखेरि चाहिँ। यसमा पुरानो बोट हो, तपाईँहरूले त्यसलाई रिपोर्टिङ गर्नु चाहनु हुँदैन भने पनि वर्षमा 2 खेप चाहिँ माटो लाउने काम चाहिँ अवश्य गर्नुहोस्। एकपल्ट फेब्रुअरीमा, एकपल्ट चाहिँ नोभेम्बरमा। ल माटो लाउने काम के हो भनेर सोध्नुहुन्छ होला। र माटो लाउने काम चाहिँ अब वर्षमा 2 खेप चाहिँ हामीले माटो र मल मिलाएर यसको फेदमा लगाइदिन्छौँ, त्यसलाई चाहिँ माटो लाउने काम भन्छौँ। र त्यसमा चाहिँ के गर्छौँ भन्दा 50% चाहिँ हामीले गार्डनको माटो मिलाउँछौँ, 50% चाहिँ हामीले सडेको गाईको मल अथवा भर्मी कम्पोस्ट मिलाउँछौँ। त्यसमा अब डिएपी, बोन मिल तपाईँहरूसित कुनै पनि फर्टिलाइजर छ भने त्यो पनि मिलाउनुहोस्। र यसको गमलामा चाहिँ तपाईँले पुरानो माटो अलिकति हटाएर चाहिँ त्यो नयाँ माटो थपिदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ प्लान्टको हेल्थ एकदमै राम्रो हुन्छ। यसमा चाहिँ फुलहरू पनि त्यति नै बेसी फुल्छ, साथै पातहरू पनि राम्रो आउँछ, हाँगाहरू पनि धेरै बिना आउँछ। यसमा वर्षमा एकखेप प्रुनिङ पनि गरिदिनुपर्छ। तपाईँहरूले फुल फुलिसकेर प्रुनिङ गर्दा पनि हुन्छ कि चाहिँ नोभेम्बर महिनामा प्रुनिङ गर्दा पनि हुन्छ। प्रुनिङ गर्दाखेरि चाहिँ तपाईँहरूले अब जति पनि प्रुनिङ गरेको हाँगाहरू छ त्यो हाँगाहरूको कटिङ राख्नु पनि सक्नुहुन्छ र कसरी राख्नुपर्ने कटिङहरू त्यस विषयमा पनि कम्प्लिट भिडियो हाम्रो फूलबारी च्यानलमा छ, तपाईँहरूले त्यो भिडियो हेर्नु सक्नुहुन्छ। हामीले चाहिँ यो प्लान्टहरूलाई श्रेणीमा राखेका छौँ। अब श्रेणीमा पनि यो ओह्रालो झरिरहेको छ, यसमा चाहिँ एकदमै बेसी कोपिला लागिरहेको छ। हेर्नुहोस् यो सेडमा पनि छैन, अब यसलाई चाहिँ सिधै घाम पर्छ। हाम्रो चाहिँ पहाडी इलाका भएर चाहिँ घाम चाहिँ बेसी लाग्दैन, त्यसै कारणले चाहिँ अब प्लान्टहरू चाहिँ बिग्रिने कुरा आउँदैन। यति बेला चाहिँ पातहरू पनि पहेँलो चाहिँ कम्ती मात्रामा हुन्छ, अलिअलि चाहिँ हुन्छ हुन्छ तर बेसी मात्रामा चाहिँ हुँदैन। रेस्टिङ पिरियडमा चाहिँ एकदमै बेसी पातहरू पहेँलो हुन्छ। बाहिर राख्नु भएको छ भने चाहिँ पानी आउँदाखेरि चाहिँ याद गर्नुपर्छ, पानी आएको 2-3 दिन बादमा चाहिँ यसमा किराहरू चाहिँ धेरै मात्रा लागेको हुन्छ। त्यसै कारणले त्यति बेला चाहिँ एकपल्ट चाहिँ केमिकलको कीटनाशकको प्रयोग गर्नुपर्ने हुन्छ, नत्र चाहिँ किराहरूले चाहिँ पातहरू चाहिँ एकदमै छिटो सकिदिन्छ। पातहरू प्रायः सबै सकेपछि चाहिँ यसमा फेरि खाना बनिँदैन, खाना बनेन भने यसमा फुलहरू पनि कम्ती मात्रामा फुल्छ कि चाहिँ फुल्दै फुल्दैन। अब गमलाको साइजको कुरा गर्दाखेरि चाहिँ अब गमला देखाउँ भनेको गमला पनि छोपिसकेको छ। गमलामा चाहिँ ड्रेनिङ होल चाहिँ धेरै मात्रामा हुनु पर्यो र प्लान्टको साइज कत्रो छ त्यही अनुसारले चाहिँ गमला दिनुपर्छ। हामीले अब यो मदर प्लान्टहरू सबै मदर प्लान्टहरू त्यसै कारणले चाहिँ यिनीहरूलाई चाहिँ 12 इन्चीको गमलामा रोपेको छौँ, कोही 10 इन्चीको गमलामा पनि छ। र सानो प्लान्टलाई चाहिँ ठुलो गमलामा रोप्नु परेन, तर मदर प्लान्ट एक साल पुगेको छ भने पहिलोचोटि फुल फुलिसकेको छ भने चाहिँ त्यसलाई चाहिँ मिनिमम 10 इन्चीको पटमा चाहिँ लाउनुहोस्। यदि प्लास्टिकको पटहरू चलाइरहनु भएको छ भने तपाईँहरूले चाहिँ अब माटोको गमला चलाइरहनु भएको छ भने चाहिँ अलिक सानो गमला चलाउँदा पनि हुन्छ। ठिकसँगले केयर गऱ्यो भने चाहिँ यसमा यति बिना कोपिला लाग्छ, यति बिना फुल फुल्छ कि डेड हेडिङ गर्नु पनि भ्याउँदैन। तपाईँले यहाँ कोपिलाहरू देखिरहनु भएको छ। र अब पानीको कुरा गर्दाखेरि चाहिँ अब पानी दिँदाखेरि चाहिँ पातहरूमा चाहिँ दिनु हुँदैन, फेदमा दिन्छौँ। अब फेदमा चाहिँ गोडी पनि दिनु पर्यो, यदि झारहरू उम्रिँदैछ भने झारहरू हटाइदिनु पर्यो र फेदमा चाहिँ हामीले पानी दिनुपर्छ। जब पनि यसको माटो मिश्रण चाहिँ 2 इन्ची जस्तो सुकेको हुन्छ, अब माटो मिश्रण सुक्खा भइरहेको छ यति बेला चाहिँ हामीले फेदमा पानी दिन्छौँ। अब तपाईँहरूको जग्गामा घाम कति लाग्छ त्यसमा पनि निर्भर गर्छ। हामी चाहिँ हिजो आज साँझ पाखा डेली पानी दिने गरेका छौँ, किनभने अहिले चाहिँ घाम राम्रो लागिरहेको छ र 2-3 दिन भयो पानी परेको, 2-3 दिन चाहिँ हामीले पानी देख्दैनौँ। अब चाहिँ यसमा चाहिँ पानी सुकेर चाहिँ यसको माटो पनि सुक्खा भएको छ, आज चाहिँ पानी पनि दिइरहेको छौँ।
र तपाईँहरूको माटो मिश्रण चाहिँ वेल ड्रेनिङ भयो हुनु पर्यो। हेर्नुहोस् हाम्रो चाहिँ अब गमलामा धेरै दुलो छ, साथै माटो मिश्रण पनि वेल ड्रेनिङ छ, बेसी भएको पानी चाहिँ सट्टै बाहिर निस्किहाल्छ, तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस् फुलको क्वालिटी र फुल फुलेको हेर्नुहोस्, कोहीमा डबल पनि छ, कोहीमा सिङ्गल पनि छ। तपाईँहरूले डबल भए पनि सिङ्गल भए पनि जिरेनियम आइबीमा चाहिँ फरक पर्दैन, फुल चाहिँ एकदमै सुन्दर फुल्छ। यसको प्याटर्न पनि जति बिना फुल फुल्दै गयो, जति बेसी फुल फुल्दै गयो त्यति बिना प्याटर्नहरू पनि बनिँदै बनिँदै जान्छ र धेरै रङहरूमा छ। कति उज्यालो पाउँछ यसले, कति घाममा छ यसले, त्यसमा पनि निर्भर गर्छ। कलरहरू चाहिँ अलिअलि कलरहरू चाहिँ चेन्ज पनि हुन्छ। कतिवटामा चाहिँ कोही चाहिँ कालो कालो जस्तो पनि देख्छ, फेरि त्यो रातो रातो भएको जस्तो पनि देख्छ। अब त्यो चाहिँ लाइटले गर्दाखेरि त्यस्तो हुन्छ, लाइट बेसी कम्ती पाउँदाखेरि चाहिँ कालो पनि देख्छ। हामीले ब्ल्याक जेरेनियम पनि भन्छ। पत्ताहरू पनि कसमा चाहिँ भेरिगेटेड हुन्छ। यसको पत्ता राम्रो हेर्नु भने चाहिँ तपाईँले अब बिचमा चाहिँ कालो छ, साइड साइडमा चाहिँ हरियो छ, तपाईँले हेरिरहनु भएको छ। तपाईँहरू सबलाई प्राय प्राय सबै प्लान्ट देखाउने मैले सक्दो प्रयास गरिरहेको छु, जति पनि प्लान्टहरू छ, किनभने प्लान्टको हेल्थ कस्तो छ हामीले फर्टिलाइजर दिएर त्यो पनि तपाईँहरूलाई देखाउनु पर्यो। अब फर्टिलाइजर यो दिए भनेर मात्रै भएन, प्लान्टको हेल्थ पनि देखाउनु पर्यो, फुल कस्तो फुलिरहेको छ, कोपिलाहरू कस्तो लागिरहेको छ त्यो पनि तपाईँहरूलाई अगाडिपट्टि मैले देखाइदिइरहेको छु। र तपाईँहरूकोतिर यत्तिकै कोपिला लागेको छैन भने चाहिँ हामीले जुन चाहिँ फर्टिलाइजर प्रयोग गरेका छौँ त्यही फर्टिलाइजर तपाईँहरू पनि प्रयोग गरेर अवश्य नै हेर्नुहोला। जिरेनियम आइबीमा चाहिँ फङ्गस पनि लाग्छ र त्यसै कारणले हामीले चाहिँ फन्जिसाइडको प्रयोग गर्ने गरेको छ। फन्जिसाइड चाहिँ हामी साफ प्रयोग गर्ने गरेको छौँ हाम्रो गार्डनमा चाहिँ। 2 ग्राम साफ 2 लिटर पानीमा मिलाएर चाहिँ प्रयोग गर्नुपर्छ। यसमा फुल फुलेको छैन भने चाहिँ स्प्रे गर्दा पनि हुन्छ। फुल फुलेको छ भने, कोपिला लागेको छ भने चाहिँ स्प्रे नगर्नुहोस्। विशेष गरी तपाईँहरूले बाहिर राख्नु भएको छ भने र तपाईँहरूको प्लान्टलाई चाहिँ पानीले भेटायो भने चाहिँ पानीले भेटाइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यो फन्जिसाइड चाहिँ स्प्रे नै गर्नुपर्छ। फुल फुलेको छ भने पनि स्प्रे गर्नुपर्छ, फेदमा हालेर चाहिँ हुँदैन, किनभने पानी परेपछि चाहिँ किराहरू धेरै लाग्छ, फङ्गसहरू पनि धेरै लाग्छ। त्यसै कारणले चाहिँ अब स्प्रे गर्नुपर्छ पानीले भेटायो भने चाहिँ प्लान्टलाई। यदि भेटाएको छैन भने चाहिँ अब स्प्रे गरिरहनु परेन र फुल फुल्दैछ भने चाहिँ स्प्रे नगरेको राम्रो जति सक्दो। यसरी प्लान्टको फेदमा दिँदा हुन्छ। 20 दिनमा एकचोटि, भ्याउनु भएन भने महिनामा एकचोटि चाहिँ फन्जिसाइडको प्रयोग चाहिँ अवश्य गर्नुपर्छ यो प्लान्टहरूमा। त्यसले गर्दाखेरि चाहिँ फङ्गसहरूको आक्रमणदेखिको यो बाँच्छ, पातहरू पनि पहेँलो हुँदैन, साथै जराहरू पनि कुहिँदैन। फन्जिसाइडको स्प्रे चाहिँ गर्नुहोस्। भ्याउनु भयो भने चाहिँ 20 दिनमा एकचोटि, 15 दिनमा एकचोटि गर्दा पनि हुन्छ। रेस्टिङ पिरियडमा चाहिँ गर्नु परेन। अब यो ग्रोइङ पिरियडमा फुलहरू फुल्दै गर्दाखेरि चाहिँ फन्जिसाइडको स्प्रे चाहिँ गरेको चाहिँ एकदमै राम्रो हो। यदि फुल फुलेको छैन भने चाहिँ मजाले स्प्रे गरिदिनुहोस्, माथिदेखिको तलसम्म लिएर स्प्रे बोतलमा हालेर चाहिँ मजाले स्प्रे गरिदिनुपर्छ। फुलहरू फुल्दैछ भने चाहिँ यसरी फेदमा दिँदा भइहाल्छ। र फन्जिसाइड हाल्ने काम चाहिँ साँझ पाखा गर्नु पर्यो कि चाहिँ बेलुकी पाखा गर्नुपर्ने। पानी दिने काम, फन्जिसाइड हाल्ने काम, फर्टिलाइजर दिने काम चाहिँ सबै कि चाहिँ बिहान पाखा कि चाहिँ बेलुकी पाखा गर्नु पर्यो, दिउँसो चाहिँ गर्नु भएन। 22 मिनटको भिडियो भएको छ। हामीले धेरै मेहनत गरेको छौँ यो भिडियोमा, धेरै लामो समयदेखिको हामीले यो भिडियो बनाइरहेको थियौँ र अन्तमा चाहिँ तपाईँहरूको निम्ति ल्याउन सक्यौँ। आशा राख्दछु यो भिडियोले तपाईँहरूलाई धेरै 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 मद्दत गर्दछ जेरेनियम आइभी फुलाउनुमा। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। आजको निम्ति बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।